कुरा सुरु गरेको छैन है। हाम्रो चाहिँ यहाँ अहिले इन्दिरा आउँछ, इन्दिराले पनि गीत गाउँछ। Indira is not feeling that good, उसलाई अलि सन्चो छैन यो चिसो लागेको कारणले गर्दा, त्यही पनि उसले गीत चाहिँ गाउने प्रयास गर्छ। त्यसकारण आफ्नो एउटा कलाकारलाई हौसला दिन चाहिँ ताली नै सबैभन्दा ठुलो कुरा हो होइन। एकदम तपाईँहरूको उत्साह भयो भने मात्रै हामीमा जोस आउने हो। अब दर्शक नै सिमेन्टीको बोरामा पानी हाले जस्तो कगर जे भने नि केही नगर्ने भन्यो भने त लास्ट गाह्रो हुन्छ होइन। ऊ त्यो भाइले पनि पुरा भाइ भाइ ए भाइ यहाँ आऊ, त्यो भाइलाई यहाँ पठाउनुहोस्, यहाँ आऊ बाबु, यहाँ आऊ, आऊ। जाँदिनँ म, जाँदिनँ म, होइन केही गर्दिनँ म। भाइ यता आउनुहोस्, आउनुहोस् भाइ। कोही हुनुहुन्छ मसँग गफ गर्ने? को? मामा? को छ बगलोल मामा? हामी कोहीसँग डराउँदिन के, किन भन्दाखेरि हाम्रो नाम हो मिठाईलाल जादव होइन बे, नेपाली बन। हाम्रो बुवाको नाम हो श्री लड्डुलाल नेपाली, आमाको नाम श्रीमती रसमलाई देवी नेपाली। हामी कोहीसँग डराउँदिन के, किन भन्दाखेरि जोसँग पैसा लिए थियो त्यो मरिसक्यो पुरा। हामी कोहीसँग डराउँदिन, हामी पुरा तरोताजा छु। लड्की हेर्नुहोस्, बाफरे यति चुवाक केटी छ कि भनेर साथी छैन। दाङमा कोही छ यसको हात समात्ने? कोही छैन, सब डराइहालेछ। यहाँ सबैजना कोही ओके, कोही सर तपाईँ आउनुहोस्, सर त यहीँबाट हुनुहुन्छ, आउनुहोस् आउनुहोस् दाइ। महाकस म यति डरलाग्दो देखिन्छु क्या हो यार, त्यसले बोलाउँदा कि सबजना ए मैले बोलाउँदा कोही आइरहेछन् बे। आउनुहोस् दाइ, आउनुहोस्,
ल आयो आयो, ल दाइ आयो, ल दाइको लागि ताली बजाइदिनुहोस् ल।
हिम्मत गर्नुहोस् दाइ, आउनुहोस्। भित्र माथितिर हेर्दै हुनुहुन्छ, घर यतै हो क्या तपाईँको?
घर यतै हो, यतै हो।
घर यतै हो, ठिक छ। त्यही भएर आउनु बित्तिकै कहाँ तपाईँ के बिहा सिया भयो?
बिहा भयो।
ए त्यही भएर श्रीमती हेर्नु कहाँ छ, कता यतापट्टि कता हो भन्नुहोस् त मलाई।
श्रीमती छैन यहाँ।
श्रीमती छैन यहाँ?
छैन।
बधाई छ। श्रीमती माइती गएको जस्तो राम्रो समय केटा मान्छेलाई केही होइन, फुक्का आउन पाइन्छ। सरको व्यवसाय के हो?
मेरो व्यवसाय इलेक्ट्रिक पसल छ यतातिर।
इलेक्ट्रिक पसल। हेर्दा पनि त्यही तपाईँ त्यही भएर करेन्ट दिने जस्तो हुँदो रहेछ, पुरा करेन्ट दिने जस्तो। कस्तो चल्दैछ त व्यवसाय?
व्यवसाय राम्रो चल्दैछ, राम्रै छ।
दुईचोटि माइक राखेको राम्रो चल्दैछ, राम्रो छ। तिनचोटि सधैँ राम्रो छ भने के अहिले करेन्ट हाल्न जस्तो मान्छे। ए साँच्ची सरको शुभ नाम के हो?
मेरो अर्जुन गुरुङ।
अर्जुन।
अर्जुन गुरुङ।
यहाँ अर्जुन श्रेष्ठ भन्ने कलाकार पनि यहीँबाट हुनुहुन्छ होइन? दाङबाटै हो। अर्जुन, अर्जुन, अर्जुन गुरुङ, इलेक्ट्रिक दिएर मान्छेलाई पारिदिन्छु झराम झुरुम। दाइलाई पुरा हिट हुनेवाला छ अब। एउटा यहाँ राख्नुहोस् बरु, अर्जुन गुरुङ इलेक्ट्रिक सक दिएर पारिदिन्छु झराम झुरुम यस्तो। अनि तपाईँ यहीँबाट हो कि मतलब के हो के हो?
म यहीँबाट हो।
यहीँबाट? अनि तपाईँले यहाँ स्कुलिङ कहाँ गर्नुभएको हो?
मैले रजना।
रजना। मैले चाहिँ माउन्ट भ्यू भन्ने स्कुल पढेको हो।
मैले रजना।
उहाँको भनाइअनुसार त तैँले जहाँ पनि के मतलब, मैले त पढाएर रजना हो भन्ने टाइपको। अर्जुन गुरुङको लागि विशेष धन्यवाद र उहाँलाई हामी एउटा गिफ्ट ह्याम्पर दिन्छौँ। अर्जुनजी, मेरो तर्फबाट यो एकदम सप्रेम तपाईँलाई दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
उहाँले त अघि पनि पाइसक्नु भयो नि, थाहा छ?
त्यसो जानुहोस् न तपाईँ, होइन मेरो तर्फबाट पनि लिनुहोस्, ठिक छ। होइन के भन्दाखेरि खुकुरीको मनै ठुलो छ, उहाँले दिन्छ। Thank you very much Arjunji. खैर हाम्रो देशको गीत सङ्गीतको कुरा गरौँ हामी है अलिकति। ओहो मित्र आराम हुनुहुन्छ? I love you यार, I love you. कता हो त नि? ए ठिक छ, दामी, अहिले भेट्नुपर्छ त्यहाँ है। नेपालमा गायक गायिकाहरूको आफ्नै स्टाइल छ गीत गाउने, मा कसम दिमाग खराब हुने। जस्तो हाम्रो अब इन्दिरा छिन्, नेपालको टप मोस्ट सिङ्गर मध्येको एकजना हुनुहुन्छ उहाँ। बाफरे, इन्दिराको नाम लिएको त्यो भाइ लजाइरह्यो, त्यो जज पनि हो भाइ। यस्तो यस्तो गाली गर्छ कि जज भइसकेपछि गीत गायो, गीत गाइसकेपछि नेपाल आइडलमा उसले जज गरे कि भनी, हँ के भएको थियो, कमेन्ट दिएको दै आमा हो गर्ने हो तिमीले, ठिक छ गरेर ल्याऊ है तिमी। बुद्ध लामाले गीत गाएको, केटाकेटीहरूले गीत गाउने, इन्दिराले कमेन्ट गर्थिन् बिचरा, she is a fantastic singer. उसले कमेन्ट गर्ने, तपाईँले गाएको गीत चाहिँ मन त छोयो तर मुटु छोएन, अलि धेरै दिन लागेको भइदिए त्यसले भन्थे मुटु त छोयो किडनी छोएन। तर गाउँ र गजब गाउँछ यार, उसको लागि ताली बजाउनुहोस् कमन। बाफ्रे, केटीले ताली बजाएको नि, केटीको ताली बजाइ र केटाको ताली बजाइ बडा अचम्मको हुँदो रहेछ। केटाको ताली बजाइ चाहिँ उरो हुने, केटीको चाहिँ छेउकोले थाहा नहुने। ऊ त्यो बहिनीले ताली बजाएको भगवान् कसम। केटा र केटीको फरक गजब छ, कसम भनेको फरक छ। ओके, तपाईँलाई म सोध्न चाहन्छु, केटा मान्छेको मन ठुलो हुन्छ कि केटी मान्छेको मन ठुलो हुन्छ?
केटी मान्छेको मन ठुलो हुन्छ।
चुप लाग पापिनी, यसलाई गाली गर्न सक्छु म। केटा मान्छेको मन ठुलो हुन्छ कि केटी मान्छेको मन ठुलो हुन्छ? केटाको भन्नेले आवाज निकाल्नुहोस्, शान्त। केटीको भन्नेले आवाज निकाल्नुहोस्।
केटीको।
बिचरा केटीहरू नै थोरै रहेछन्। आवाज होइन, केटी मान्छेले आवाज निकाल्ने होइन, आवाज निकालिदिने हो। यस्तो ऊ धुवाँ आयो, धुलो, ठिक छ, मुख छोप्नुहोस्, अब यसरी बोल्नुहोस्, ठिक छ। म भन्छु केटा मान्छेको मन ठुलो हुन्छ केटी मान्छेको। वीरदाईलाई पनि भन्छु, वीरदाई चाहिँ हाम्रो सारथी हुनुहुन्छ। केटाको मन हो, सही कुरा, केटा मान्छेको मन ठुलो हुन्छ। चित्त बुझेन क्या हो यसलाई, पुरै हरन दिएर होइन भने जस्तो गरेको। केटा मान्छेको मन चाहिँ ठुलो हुन्छ, म प्रुफ गर्न सक्छु। जस्तो केटी मान्छेको मनमा बिहेभन्दा अगाडि उस बोयफ्रेन्ड, बिहेपछि उसको हस्बेन्ड, अटाउने त्यति हो। केटा मान्छेको मनमा हेर्नुहोस्, श्रीमती, साली, छिमेकी, श्रीमतीको साथी, बाटोमा हिँड्नु त्यो निलेवाला मेरो हो, सब अटाउँछ। त्यसकारण केटा मान्छेको मन ठुलो हुन्छ। ताली बजाउनुहोस्। यही तालीले थाहा हुन्छ कि दाङमा बिग्रिएका केटाहरू पनि रहेछन् भनेर। यो ताली नबजाउनेहरू चाहिँ बरु अलि बिग्रिन नखोजेका, ताली अहिले जति उग्र बजाएछन् सबै। यो केटी मान्छे र केटा मान्छेको बिचमा बडो भेदभाव छ हेर्नुहोस् फेरि। त्यो भेदभाव भनेको फेसबुकबाट थाहा हुन्छ। यो फेसबुक होइन, फेक बुक हो, झुटो कुरा। भगवान कसम, यो के गर्दै हुनुहुन्छ, कुन एङ्गल हो यो? कति खुसी भएको यो मान्छे। मेरो फोटो खिच्नुहोस्, लाउनुहोस् सर, खिच्नुहोस्, खिच्नुहोस्, होइन खिच्नुहोस्, एउटा खिच्नुहोस्। भयो, अब कराएको जस्तो खिच्नुहोस्। यो भनेपछि अब शान्त हुनुहोस्। भगवान्, यस्तो क्यामेराम्यानहरूको जिन्दगी बडा अप्ठ्यारो छ। बिहे वर्तमान यस्तो सभामा फोटो खिच्नुहुन्छ उहाँहरू। कहिलेकाहीँ काम नपाएपछि मलामीको पनि फोटो खिच्नुपर्छ। मलामीको फोटो खिच्दाखेरि लासलाई हेरेर भन्छ स्माइल प्लिज, भक्कु पिटाइ। खैर मैले भन्दै थिएँ फेसबुक यति नाटक हो भनेर साध्यै छैन। भगवान् कसम, खुसी भएको फोटो बाहेक केही राख्दैन मान्छेले फेसबुकमा। तर फेसबुकले नै केटा र केटीको बिचमा फरक छुट्याएको छ। भगवान् कसम, I can prove that.
केटी मान्छेले स्ट्याटस लेखे, आज म पैदल अफिस गएँ, तल कमेन्ट हेर्नुहोस्, how sweet, तिमी कति सादा जीवन उच्च विचार, कुन गाडीमा गएको थियौ, फर्किँदा त्यसैमा आउँछौ, भेट्न कहाँ सकिन्छ, यस्तो कमेन्ट आउँछ। केटाले लेखोस् म पैदल आज अफिस गएँ, तल कमेन्ट हुन्छ तेरो औकात त्यही हो, त सालेले के किन्न सक्छस्, तेरो पेट्रोल किन्ने हैसियत छैन, त सधैँ भयो भने साइकल चढ्छस्। केटीले लेखे स्ट्याटसमा मलाई रुगा लागेको छ, तल कमेन्ट हेर्नुहोस्, तातो पानी खान्छौ, फलफुल खाऊ, तिम्रो लागि के लिएर आऊ, take care of yourself. केटाले लेख्यो मेरो हात बाँच्यो, तल कमेन्ट हेर्नुहोस्, जणाया तेरो त्यस्तै हुन्छ, रक्सी खाएर नडी भनेकै हो तँलाई, तेरो किडनी गायब हुन्छ। मतलब भेदभाव। केटी मान्छे जतिको डेन्जरस कोही पनि छैन। यहाँ विवाहित कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। कसैले उठाएन, यानि कि सम्झिनै चाहँदैन। वाह, तपाईँले चाहिँ उठाउनु भयो। औँला पनि फेरि पृथ्वीनारायण थाहाकै जस्तो रहेछ। उठाएको चाहिँ एउटा बिहा एकपटक मात्रै हो, ठिक छ, दुई पटक त आँट पनि हुनु पर्यो नि, एकै पटकले गलाइदिन्छ। यो चिसो अलिक डेन्जरै लागेछ। खैर कुरा गजब छ हेर्नुहोस्। अब हाम्रो सिङ्गरहरू हुनुहुन्छ, गीत यस्तो गाउनुहुन्छ, गीत म बुझ्छु तर त्यसको शब्द बुझ्दिनँ, भगवान कसम। अब म एउटा गीत गाउँछु, मैले जब गीत गाउँछु सँगै ताली बजाउने, जसले ताली बजाउँदैन त्यसको विद्या दिदीले पुरा मैले जे जे भन्दो रहेछु दिदीले त्यस्तै एक्सप्रेसन दिने, अनि मैले पुलुक्क हेरेको त दामी हो दिदी, दिदीलाई कलाकार बन्ने हो दिदी, लजारो। हेर्नुहोस् है गीत कस्तो हुन्छ, गीतको म बोल भन्छु जुन म कहिले बुझ्दिनँ। इन्दिराले गाउँछिन्, उद्रेको चोली छ है, छ्राप छ्राप ताली बजाउनु पर्छ त्यस्तोमा। बा उद्रेको चोली छ, दाईको अनुहार चाहिँ कहाँ छ, गीत हो, तपाईँ त्यस्तो भावनामा नबग्नुहोस्। उद्रेको चोली छ है त्यही पनि लाइन्छ। ए मैले गाएको बेला मात्र बजाउने यार, अरू पनि बेलामा प्यातार प्यातार नबजाऊ। गीत हेर्नुहोस्, उद्रेको चोली छ है त्यही पनि लाइन्छ। यत्रो पैसा कमाएकी छ त्यसले, सिलाइ हुँदैन, सिलाउँदैन। अर्को गीत छ फेरि, गजब रोमान्टिक गीत छ, बा कुरेर बसेको गाह्रो छैन। तिमी फुलै फुलको फरिया फेर, यसमा मतलब यो कुन हाउभाव हो भाइ, ताली जानु पर्यो सँगै। 1 2 3 4 सँगै ताली। वीर दाइ तपाईँ ताली बजाउनुहोस्, क्यामेरा छोडेर ताली नबजाउने है, क्यामेरा छोडेर आउँदैछ। बाफ्रे गीत खोइ गीत खोइ, यस्तो लागिरहेछ उहाँ राजा हो, हुकुम दिएपछि म पालन गरेँ। हजुर तिमी फुलै फुलको फरिया फेर। जबसम्म सबैजना दाङले पुरा दाङ थर्किने गरी ताली बजाउँदैन तबसम्म यो काम हुँदैन। बाबु सम्हाल आफूलाई, त्यहाँबाट खस्छस्, अरूले पनि बजाउनुपर्छ। रे तिमी फुलै फुलको फरिया। हे भगवान, हे माता, जसले यहाँ ताली नबजाएको होला त्यसको विद्या त सबैले है त। 1 2 दाङ let's make noise. तिमी फुलै फुलको फरिया फेर, फुलहरूकै चोली लगाऊ, फुलै फुलको बिछौनीमा आधा बिउज आधा निदाऊ। गजब छ गीत, सक्यो। यो गीत गजब छ, तर गीत के लेखेको महाकसम, तिमी फुलै फुलको फरिया फेर।
पहिला बता त्यो फरिया कहाँ पाउँछ, कहाँ पाउँछ थाहा छ तपाईँलाई? ए तपाईँलाई थाहा छ फरिया कहाँ पाउँछ थाहा छ? त्यस्तो यस्तो रे, तिमी फुलै फुलको फरिया फेर फुलहरूकै चोली लगाऊ, फुलहरूको चोली बाह्र लगाइदिनु के गर्ने? हेर मान्छे कति, यो दाङको मान्छे कति बदमास रहेछ मान्छे। एउटा छोरी मान्छे फुलको फरिया र चोली लाएर हिँड्छ, बाह्र लगाइदियो अरे। फुलै फुलको बिछ्यौनीमा आधा बिउज आधा निदाउ, मा कसम कसरी सुत्ने यसरी? तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ। बाटोमा फुल रोपेर कसरी आउँछ त? साइडमा रोप अनि आउँछन् मान्छे, होइन? खैर अहिले यहाँ जुन दाङमा जुन हामीले काम गरिरहेछौँ रम, खुकुरी रम, यो one of the authentic brand हो है। दाइ पनि हामी हाम्रै टोलीबाट हुनुहुन्छ सर? सर हाम्रै टोली हो? हो, यहाँ आउनुहोस् आउनुहोस् आउनुहोस्, एक बोतल खुवाइदिनुहोस् रे। आमामामामामा, सरको शुभ नाम?
टिकाजङ ओली।
भयो तपाईँ जानुहोस्। यो ओलीहरूसँग मलाई बडा डर लागेछ। यहाँको कोमल ओली, फेरि यहाँ केपी ओली, त्यसपछि तपाईँ सरको फेरि के टिका ओली, टिका। सर कति यहाँ यहीँ बस्नुहुन्छ?
म तुलसीपुर।
बाफरे, तुलसीपुर बोल्छ बस्नुहुन्छ त मलाईतिर मतिर नि हेर्नु न त। मैले सोधेँ कहाँ बस्नु त? तुलसीपुर। यता छ तुलसीपुर? कति भयो तपाईँ यो व्यवसायमा लाग्नुभएको?
म चाहन्छु 10 वर्ष जति भयो होला।
चान्चुन यति वर्ष भयो भने जम्मा चाहिँ नोट डलरमा चाहिँ कति वर्ष भयो? कति? 10 वर्ष?
10 वर्ष भयो।
10 वर्षदेखि मान्छे टन्न रम रम पारेर बसिरहनु भएको छ तपाईँ?
एकदम जाडो लाग्यो कि रम रम भइहाल्छ, खुकुर रम खाने भने।
ए जाडो लागि। गर्मीमा चाहिँ के हुन्छ?
गर्मी पनि खाइन्छ।
गर्मीमा चाहिँ कोक विथ रम होइन त?
यस
यस, अहिले त होइन, उहाँ आफै रम रम भएर आएको हो कि भनेर।
मापसे नगरौँ न हजुर।
मापसे त पैदल हिँड्नेलाई थोरै मापसे हुन्छ, गाडी चलाउनु पो मापसे हो त। खैर ठिकै छ त। त्यहाँ बज्यो हेर्नुहोस्, त्यहाँ भाग चोर समात्ने गाडी आएछ, हेर्दा पनि त त्यस्तै छ नि। खैर तपाईँलाई चाहिँ यो खुकुरी रमको स्पेसलिटी बताइदिनु न, के हो त सबभन्दा?
यो रम वास्तवमा जाडो समयमा बेसरी पिउने गरिन्छ। यसलाई महसँग मिसाएर खाँदा अति उत्तम हुन्छ र गर्मीमा पनि यसलाई चाहिँ कोकसँग अथवा अन्य उसँग पनि मिलाएर खान सकिन्छ।
फेल जानुस्, यस्तो पनि जवाफ हुन्छ। तपाईँ आउन चाहनुहुन्छ? ओके, उहाँ आउन चाहनुहुन्छ अरे, आउनुहोस्। अघिदेखि उताउला भइरहनु भएको थियो।
बेबे, म चोर नै हो, म मान्छेको मन चोर्ने चोर।
बाफरे, त डकैत होस्। आउनुहोस्। नमस्कार सर, आराम सर, यता यता आउनुहोस्। पहिला सुरु त पाइन्ट सिलाएको भए हुन्थ्यो,
गरिब भयो।
आजकल धनीले यस्ता लाउँछन् होइन। खै ठिक छ, तपाईँको शुभ नाम?
मेरो यामबहादुर विष्ट।
यमबहादुर विष्ट। यो बिच कसले बुझिएन सर?
विष्ट
विष्ट सर, तपाईँ यहीँ बस्न चाहनुहुन्छ? यहीँ बस्नुहोस्, केही छैन।
गर्न चाहन्छु होइन। परिचय
उहाँले बोलेको चाहिँ फेरि मा कसम मनमनै मात्र बोल्नु हुँदो रहेछ।
सर्वप्रथम यहाँहरूलाई सबैलाई नमस्कार होइन, सबै आउनु भएको छ।
चुनाव त सकियो त अब।
नेता होइन
उहाँले दिएको अनुसार सबैलाई नमस्कार, एक भोट मलाई भन्नुहुन्छ है जस्तो लाग्थ्यो। खैर अनि तपाईँ के गर्नुहुन्छ?
म एक्चुली म विदेशमा बस्छु होइन, म कतारमा बस्छु।
आहा, कतार कहाँ बस्नुहुन्छ?
म कतार दोहामा,
कतार दोहामा बस्नुहुन्छ? दोहा कतार, ठिक छ, म पनि गएको छु होइन कतार। माइक भएको बेला मात्रै भन्नु न, यहाँ अहिले र रु रा नदिनु। अरू भन्नुहोस्।
र म दोहामा बस्छु। अहिले म भर्खर म 1.5 महिना भयो म यहाँ नेपाल आएको।
किन आएको त? आएको किन? यति यार घर आउँदाखेरि पनि मान्छे यति दुखी भएर भन्छ म 1.5 महिना भयो यहाँ आएको, खुसी भएर भन्नु न।
आएको किन भन्दाखेरि अब आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न, आफ्नो फ्यामिलीहरूलाई, त्यसको लागि आएको।
मा कसम, चुनाव अघि आएको कि चुनाव पछि आएको तपाईँ?
पछि मेरो
किन आएको त फेरि? यो मान्छेको कुराकानी सुन्दाखेरि त भोटमै उठेर पुरै नेपाली दिदीबहिनीहरूलाई भेट्न आएको हो, दाजुभाइ तथा दिदीबहिनीलाई भेट्न आएको रे। अनि
अनफर्चुनेटली म लेट आएँ क्या,
इङ्ग्लिस
छुट्टी मिलेन।
अन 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 उहाँ आफै अलिअलि अन चाहिँ हुनुहुन्छ हल्का।
हल्का भयो बहिनी, अनफर्चुनेटली म लेट आएँ क्या, किनकि मेरो एकदम रहर थियो बोटिङ गरौँ, हाम्रो जो पनि हाम्रो नेता।
सक्यो। बुझ्यो बुझ्यो। उहाँले भाषण दिनुभएको त 3 दिन 3 रात लाग्दो रहेछ। आदरणीय मेरा प्यारा, मैले चाहिँ खासमा घरमा भात चाहियो भने कसरी माग्नुहुन्छ सुनाउनुहोस् त।
I want to rice.
यो I want to rice भने मान्छेले राइसको झोल खाइसकेपछि मात्रै यस्तो इङ्ग्लिस बोल्छ। I want to rice
सुन्नु न, सुन्नु न, म अर्ली मर्निङ नै इङ्ग्लिस बोल्छु।
every morning English बोल्नुहुन्छ?
होइन, अर्ली मर्निङ।
ए इयरली मर्निङ, कसम इयरली मर्निङ, म त वर्षको एकचोटि बिहान अङ्ग्रेजी बोल्छु भने हो कि भनेको त। ए म त ए बिहान हो, यो राति भइसक्यो सर। कस्तो इङ्ग्लिस हो यो, कडा इङ्ग्लिस आयो त यो त इङ्ग्लिस जस्तो आयो, यो रमको इङ्ग्लिस हो यो। खैर ठिकै छ। तपाईँको सोख चाहिँ के होला भन्नुहोस्? कतारमा बस्ने मेरो मित्र, कतारमा मेरो धेरै साथीहरू हुन्छन्, म त्यहाँ सनैयादेखि लिएर दोहादेखि लिएर होइन सबै ठाउँमा हामीले कार्यक्रम गरिरहेको छौँ। नेपालीहरूलाई असाध्यै माया गर्ने ठाउँ हो त्यो। ल तपाईँको सोख बताउनुहोस्।
सक भनेपछि मैले लोकदोरी
गाउने ल एकचोटि गाइदिनुहोस् न त। ल ल उहाँको लागि जोरदार ताली। ल एउटा लोकदोरी एउटा जाओस् न त। लोकदोरी उहाँले गायो भने त कहाँ कसरी गाउनु चाहिँ मैले बुझिसकेँ। ए एउटा जाओस् ल पक्का
मैले लोकदोरी भन्दा पनि सालैजो गाउँछु होइन, सालैजो होइन।
जाउँ त, गाउँ त। आज मेरो घाँटी अलि खराब छ।
ए
दामी यार, मा कसम तपाईँलाई माने मैले। यो गीत त पुरा रात परोस्, हुरी बतास आओस्, यो गीत पुरा सुनेरै जान्छु म। अह यो रमसम केही हुँदैन। अब सुनाउनुहोस्, दामी छ। बिचमा जुन तपाईँले गर्नु दामी सुनाउनुहोस्।
अलि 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 अलि
अलि अलि आउँदैछ आउँदैछ आउँदैछ, हल्ला नर है, हल्ला आउँदैछ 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 है आउँदैछ।
ए तानसेनको ढोका पुग्दैन माया सालै जो।
पुलिस आयो, भाग्नुहोस्, पुलिस आयो। यस्तो गीत आयो भने पुलिसले समात्छ। हो ल उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। कमान। मेरो तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि उहाँलाई।
अहिले लाउने होइन, ज्याकेटमाथि कसरी लाउनु? उहाँलाई खासै ल गले मिलाउ ल मेरो अहिले। उहाँलाई जाडो चाहिँ खासै लागेको छैन, भित्री कोट पहिले लाएर आउनु भएको छ, भित्री थर्मोको। यस्तो मित्रहरूको लागि चाहिँ they give us a content क्या है, उहाँको लागि ताली बजाइदिनुहोस् यार। बाफ्रे, ताली बजाइदिनु भने त उहाँले ल ल तिमीले भनिहाल्यौ ल बजाइदिन्छु। तपाईँ चाहिँ आउनुहोस् त एकचोटि। तपाईँ त्यो एडिडास लेखेको ज्याकेट लेखेको मान्छेलाई समातेर यहाँ ल ल यहाँ भाग्ला है भाग्ला यहाँ आऊ ल। आमामा जक्की छ मान्छे। यो मान्छेलाई मैले एक फुल रमको खाली बोतल दिएर पठाउँछु। होइन, खासै बोतल त म हामीलाई पनि दिँदैनन् है। खै कता छोड्नु, बाटो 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 बाटो। दाँत माझ्ने गर्नुहोस्। खैर, शुभ नाम भन्नुहोस्।
एम कुमार ओली।
यो कति खालि ओलीले त पुरै गोली चलाएर आएको छ नि त।
भइहाल्छ नि अलिअलि।
अलिअलि होइन। सूर्यास्त दङ्गाली मस्त। के गर्नुहुन्छ तपाईँ?
त्यत्तिकै व्यापार बिजनेस।
त्यत्तिकै किन गरे त? पैसा लिएर गरे हुन्छ नि। त्यत्तिकै नि व्यापार व्यवसाय गर्छ कोही मान्छेले? मलाई नि कहाँ ल ल्याउनुहोस्, मलाई के बेच्नुहुन्छ ल्याउनुहोस्। त्यत्तिकै गर्छ मान्छेले?
अलिअलि त फेरि गर्नु पऱ्यो क्या।
झन्डै माइक खाइदिएको थियो यार। यो त अलिअलि फ्री हो।
हजुर।
त्यो अलिअलिमा हामीलाई पनि फ्रीमा पार्नु नि त नि।
त हालिदिइहाल्नु गोजीमा कति हालिदिनु?
के हो त्यो?
यो अलिअलि फेरि हो नि त।
ए तपाईँ के को व्यवसाय छ?
त्यत्तिकै सानोतिनो।
मा कसम, यो कस्तो मान्छे आइला यार, जेमा पनि त्यत्तिकै अनि शान्तिनो। के छ हालखबर भने त्यत्तिकै ठिकठाक होइन। के व्यवसाय के गर्नुहुन्छ भन्नुहोस् न?
सानोतिनो पसल छ।
कहाँ छ तपाईँको पसल?
यहीँ गोरे बजार।
प्रहरी दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँको पसल कहाँ छ खोजेर यहाँ पत्ता लगाउनु पर्यो। कस्तो अप्ठ्यारो कुराहरू यहीँ घोराइ नै। अनि खास तपाईँ
नपरेर के बुटोल भन्नु त
मिल्ने भए यो मान्छेलाई मारिदिन्थेँ म।
भइहाल्छ नि हल्का।
खैर ओलीजी, दाङको सबैभन्दा राम्रो चिज बताउनुहोस्।
हजुर। दाङको सबभन्दा हरियाली राम्रो, हाम्रो सुन्दर दाङ हो।
सकियो? दाङको सबैभन्दा राम्रो हरियाली दाङ हो। अरू केही जाला कि भनेको त सकियो रे। ए आमा, कस्तो डेन्जर मान्छे यार। अरू केही भन्नुहोस् न, यहाँको खानामा जस्तो तिल्की चामल यहाँको सबैभन्दा चाहिँ होइन, अहिले पनि पाउँछ तिल्की चामल?
अहिले पाउँछ नि दाङमा त पाउँछ नि, सबै चिज पाउँछ।
अनि किन रिसाएर भने त पाउँछ नि, किन पाउँदैन? कहाँको खोज?
सुस्तरी भन्ने हो भने त हजुर रिसाइहाल्नुहुन्छ नि फेरि।
होइन होइन, ओलीजीको लागि जोरदार ताली बजाइदिनुहोस्। कमन ल ओलीजी, तपाईँले तर एउटा गीत चाहिँ यहाँको दाङको एउटा गीत सुनाएर जानुपर्छ, अनि मात्रै म तपाईँसँग बिदा हुन्छु। ल,
त्यसमा भएर सरी है, म न गीत गाउन जान्छु न नाच्न जान्छु।
कस्तो अप्ठ्यारो मान्छे रहेछ यार। त्यसमा चाहिँ सरी है, सरेरै नाच्नु नि त एकचोटि। ए उहाँको डान्स नहेरिकन त हामी उहाँलाई गिफ्ट ह्याम्पर दिँदै थियौँ एउटा ऊ डान्स त बस बन्द गर। यो मान्छेले हानेर मार्छ मलाई। लिएर जानुहोस्, गइहाल्नुहोस्, जानुहोस्, प्लिज प्लिज जानुहोस्। भगवान कसम यार, डान्स हो कि हान्ने साँडे आएको जस्तै आयो यार। हामीले होइन ठिक छ, तपाईँको कलाकारिता त्यहीँबाट थाहा भइसक्यो। कलाकार सम्हाल्नुहोस् आफूलाई। माया कसम, यस्तो नहाँस्नु, बच्चाहरू डराउँछन्, बच्चाको साथो जान सक्छ।
मलाई असाध्यै मनपर्ने ठाउँमध्येको एउटा ठाउँ दाङ हो, किन भन्दाखेरि यसमा मैले बाल्यकाल बिताएको छु। यहाँ मैले एकदम आफ्नो मान्छेहरू पाउँछु। यहाँ मेरा थुप्रै साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू हुनुहुन्छ जस्तो आए मलाई सम्झिनुहुन्छ हुँदैन। विपिन केसी भन्ने एकजना मेरो साथी हुनुहुन्थ्यो, अतुल श्रेष्ठ, मनोज श्रेष्ठ भन्ने साथीहरू हुनुहुन्थ्यो। उहाँहरू कहाँ हुनुहुन्छ मैले देख्न पाएको छैन है। तर यहाँ मेरा एकदम बच्चाका साथीहरू हुनुहुन्छ। मैले निमा हलदेखि लिएर राप्ती हल र गणेश हलमा शुद्ध फिल्म हेरेको छु। त्यसकारण मेरो बाल्यकाल बितेको ठाउँ हो। मलाई यसरी माया गरेर यहाँ सबैजना उपस्थित भइदिनु भयो, आफ्नो घर आएको जस्तो लाग्यो। Thank you very much, thank you, thank you Dang. बडा रमाइलो गरियो। अब हाम्रो साथमा चाहिँ इन्दिरा जोशी आउनुहुन्छ। उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ है, तर उहाँलाई तपाईँहरूको ताली, तपाईँको हौसलाले चाहिँ एउटा ठुलो साथ दिन्छ र राहत दिन्छ भन्ने विचार गरेको छु। यहाँ त फेरि जा त तल एकचोटि, जा जा जान जान एकचोटि जा जा त जा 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 एकचोटि जा प्लिज। यो आएको हेर्नुहोस् है, स्टाइल हेर्नुहोस्, म तपाईँलाई भन्छु, आइज आइज, म्युजिक होइन, म्युजिक त्यो होइन, म दिन्छु, आइज। खैर,
सन्दीप छेत्रीको को को हुनुहुन्छ फ्यान? हात उठाउनुहोस् त सबैजनाले। तपाईँहरूको लागि चाहिँ सन्दीप छेत्रीको हातबाट आफै अघि भर्खरै अटोग्राफ गरिएको एउटा फ्ल्याग छ, त्यो तपाईँहरूलाई हामी वितरण गर्छौँ।
वाउ।
तपाईँले मजाले घर लान सक्नुहुन्छ र यो मायाको चिनो राख्न सक्नुहुन्छ। ताली बजाइदिनु होला सन्दीप छेत्रीको लागि।
र एउटा अब म चाहिँ खुसबुसँग
बिस्तारै बिस्तारै झगडा नगर्नुहोस्,
अब एउटा हामी एउटा गीत बजाउँछौँ र यो गीतमा चाहिँ म खुसबु नाच्न चाहन्छु। बजा भाइ गीत,
ताली बजा। ल
अलि राम्रो बजाउ न। सुरु। साबास काका, साबास काका। आजसम्म मैले पहिलो मान्छे देखेँ जसले मुखले गीत गाउँछ।
दाइ, तपाईँले कहाँबाट गाउनुहुन्छ मुखले?
न मुखले, उहाँले कहाँबाट मुखले रे।
तपाईँले चाहिँ कहाँबाट गाउनुहुन्छ?
रेडी,
ताली बजाइदिनु everybody!
Wonderful हुने थियो लाइफ, मेरो मनको तालैमा हान्ने तिमीले डाइभ।
एकछिन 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 एकछिन।
फन्टास्टिक वन्डरफुल
ए भाइ कति क्लास हो? 8। पछि हुन्छ हाम्रो भेट। कुरो बुझिस्? राम्रोसँग पढ है भाइ, जस्तो तरिकाले नाचेको छस् त्यस्तै तरिकाले पढिस् भने बहुत राम्रो मान्छे हुन्छस्। अब सँगै नाच्ने है त। रेडी, 1 2 3 गो।
हे आऊ नाचौँ पातली झमझमी रुझेर, पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
छतमा बस्ने मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया बस्दाखेरि कि छाता लिएर बस्नुहोस् कि प्यारासुटै बोकेर बस्नुहोस्। प्रोग्राम भइसकेपछि तपाईँ अङ्गभङ्ग हुनुभयो भने हामी जिम्मेवार लिन सक्दैनौँ। बजा।
इलास्टिक जस्तै तन्किने मेरो लाइफ, मेरो मनको तालैमा नहाने तिमीले डाइभ। इलास्टिक जस्तै तन्किने मेरो लाइफ, मेरो मनको तालैमा नहाने तिमीले डाइभ।
इलास्टिक जस्तै तन्किने मेरो।
राखौँला फेसबुकमा सेल्फी खिचेर, राखौँला फेसबुकमा सेल्फी खिचेर, ए आउन पातली झमझमी रुझेर। पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। ह्याप्पी तिमी भए ह्याप्पी
सम्हाल्नुहोस् आफूलाई, यो उमेरमा यति उफ्रिनु ठिक हुँदैन।
गीत गाउन एकदमै बहुत मन परेको छ मलाई। एउटा मैले गीत गाउँछु, मेरी बहिनी पक्कै नाच्नुहुन्छ होला। धन्यवाद। राप्ती अञ्चल व्यवसाय समितिको सानो सदस्य एकदमै अगाडि बढेको हुनाले तपाईँलाई एकदमै स्वागत गर्न अभिवादन गर्छ। ताली ठोक्नुहोस् त। धन्यवाद। एउटा कुरा अहिले म एकदमै गुन्जनमा आइरहेको छु, बहिनी नाच्नुहुन्छ पक्कै,
सक्यो गीत? ल ए गाउनुहोस् न त।
म गाउँदैछु पक्कै।
ओके
तपाईँ एकछिन नाच्नुको लागि एक्सन गरिदिनुहोस् त।
काका,
लाउने माया लगाइहाल नत्र म गइजान्छु, रथीको लामो डोरी समातेर थान्छु, यो बान्की कोइली चारी किन मलाई बोलाउँछौ भन्छ।
लौ न के भयो यो काकालाई?
ताली ताली ताली।
यो काकालाई के भयो? एम्बुलेन्स ल्याऊ, एउटा टी सर्ट देऊ, भगाऊ यिनलाई। काका घरका काका, आमामा काका सम्हाल्नुहोस् आफूलाई, यो उमेरमा बहुत गाह्रो हुन्छ, लाउनुहोस्,
फेरि पनि नाच्नुको लागि कोही हुनुहुन्छ भने आइदिनुहोस्। धेरै कुराहरू एकदमै।
जानुहोस्। पुरस्कार पाएँ। ए यार, यो दाङको अर्को मेमोरेबल चिज हो। जोरदार ताली उहाँलाई। Thank you very much, all of you. Thank you very much.
Sandeep Chhetri, ताली बजाइदिनु होला सन्दीप छेत्रीको लागि। खै त भात खाएर आउनु भएको छैन कि क्या हो? भातको पावर देखाउनु पर्यो नि, हल्ला गरिदिनु पर्यो, ताली बजाइदिनु एभ्रीबडी। यसो गर्नु, म खुखुरी भन्छु, तपाईँहरूले म्युजिक भन्नुहोस्, हुन्छ? हुन्छ? एकचोटि जोस हेरौँ है त। खुखुरी खुखुरी खुखुरी। म्युजिक भन्ने बित्तिकै अब अलिकति म्युजिकल ब्रेक लिन चाहन्छौँ र म्युजिकल ब्रेकको लागि आज हामीले चाहिँ एकदमै नेपाली सकिरा लिएर आएका छौँ तपाईँहरूको माझमा, नेपाल आइडलको।